Hi everyone, welcome back to a new video. आज म बनाउँदैछु लप्सीको खट्टी मिठी अचार सजिलो तरिकाबाट। अनि मैले लप्सीलाई सिटी लाउँदैछु। एक सिटी मात्र लगाउँदा हुन्छ, किन भन्दा मैले त्यसरी हालेँ पानी अनि लप्सी, यो 1 केजी लप्सी हो। अनि मैले ढक्कन लगाइसकेँ। अब चाहिँ म यसलाई सिटी लगाउँदैछु। ग्यास पनि अझ फुलमा लगाएको छु है मैले ग्यास चाहिँ, छिटो होस् भनेर। अनि यो हो सोप, यो हो जिरा, यो हो मेथी अनि चिनी, यसरी गरेको छु। अनि पनि लागिसक्यो, खोली पनि सकेँ। अनि यसलाई 20 मिनट जति चिसो बनाउनुहोस् अनि मजाले यसको छिल्कालाई छोडाउनुहोस्। अनि यो छिल्का छोडाइसकेपछि अनि छुट्टा छुट्टै गराउने छिल्का अनि गेडालाई। त्यसपछि यो छिल्का चाहिँ फाल्नु पर्दैन, पछि हामीले यसलाई फेरि रियुज गर्न सक्छौँ। यो पानी पनि फ्याँक्दैनौँ हामीले। अनि यो छिल्का अब चाहिँ रियुजको लागि रेडी भइसक्यो। अब हामीले रेडी गर्छौँ है। त्यसको लागि चाहिन्छ मिक्सर। अनि त्यसपछि हामीले त्यहाँ राखिकन मैले चाहिँ अलिकति स्किप गरेको छु भिडियोलाई, लामो हुन्छ भनेर। त्यो छिल्का राखेर मैले चाहिँ ग्राइन्ड गरेको छु। ग्राइन्ड तयार गरिसकेँ मैले छिल्कालाई चाहिँ, पानी अनि छिल्का चाहिँ यसरी ग्राइन्ड गरिसकेँ। अनि यो यति मसिनो गराएर ग्राइन्ड गरेँ। अब यो लास्टमा चाहिँ रियुज हुन्छ फेरि अचारमा नै। अनि प्यान बसाइसकेँ मैले चाहिँ। अनि मैले तेल पनि राखिसकेँ थोरै। अनि त्यसपछि यो हो मेथी, अनि पहिला मेथी फुराएँ, त्यसपछि जिरा, यो हो जिरा। अनि जिरालाई पनि यसरी रातो हुने गरी फुराउनुहोस्। त्यसपछि यो हो सुप, 1 चम्मच सुप। अनि त्यसपछि यसलाई पनि रातो हुने गरेर यसलाई पनि फुराउनुहोस्। त्यसपछि अब लास्टमा चाहिँ लप्सीको अघि हामीले छिल्का निकालेको यो लप्सी हामीले यसलाई चाहिँ अब यसमा यसलाई हल्का तरिकाले भुट्ने, 1-1.5 मिनट या 2 मिनट जति यसलाई भुट्ने। हामीले चाहिँ यसरी नै भुट्दैछौँ। यसलाई अलिकति एकछिन पकाउने यसलाई चाहिँ मजाले सजिलो तरिका छ बनाउनलाई चाहिँ, यसरी मजाले चलाइ चलाइ पकाउने। अनि त्यसपछि हामीले युज गर्नका लागि जति पनि इन्ग्रिडियन्टहरू चाहिने हामीले रेडी गरेका छौँ, त्यो बिस्तारै राख्ने। अब मैले थोरै आधा चम्मच बेसार राख्दैछु, किनभने थोरै छ नि त, त्यस कारणले आधा चम्मच बेसार राखिसकेँ। त्यसपछि एकछिन फेरि चलाएँ, हल्का तरिकाले चलाउने, किनभने तल एकदम छिटो छिटो टाँसिन्छ नि त, त्यो भएको भएर। एकछिन चलाइसकेपछि अब मैले राख्दैछु थोरै जिरा, 1 चम्मच जिरा। अनि यो नुन, 2 चम्मच नुन। अनि यो खुर्सानी 1 चम्मच, आफ्नो स्वाद अनुसार कतिको पिरो खान मन लाग्छ त्यो अनुसारले नै राख्नुहोला तपाईँले चाहिँ। म चाहिँ एकदम पिरो कम खाने भएको भएर एकदमै गरेको छु। अनि ग्यासको फ्लेम चाहिँ अलिकति ठुलो गराएँ, अलिकति सानो गराएर पकाएको थिएँ भने अब चाहिँ ठुलो बनाएर मैले चलाउँदैछु। अनि यो हो चिनी, 1 कप चिनी, आफ्नो स्वाद अनुसार। यो पनि तपाईँले कतिको गुलियो खान चाहनुहुन्छ त्यो अनुसार नै चिनी राख्न सक्नुहुन्छ आफ्नो अन्दाज अनुसार। यसलाई यसरी नै चलाउनुहोस् बिस्तारै। ठुलो ग्यास पारेको छु मैले चाहिँ छिटो पाकोस् भनेर। अनि यो चिनी गुल्छ नि त, पानी जस्तै हुन्छ, अनि झोल बन्छ चिनी हालिसकेपछि। अब यसरी चाहिँ थिकनेस आउन थालिसकेको छ। यसरी चिनी जति सबै पग्लिसक्यो, मजाले पाक्दैछ, रेडी हुन थालिसकेको छ हाम्रो अचार चाहिँ।
चलाउँदै गर्नुहोस् यसलाई चाहिँ। अब अघिको जो ग्रेभी थियो नि, हामीले छिल्काको बनाएका थियौँ नि, त्यो चाहिँ फेरि त्यो पेस्टलाई म राख्दैछु। यसो गर्दाखेरि एकदमै मिठो अनि स्वादिलो अनि जति पनि लप्सीको बाहिरी खिटास छ त्यो चाहिँ खेर जाँदैन, यसरी युज हुन्छ। मजाले तपाईहरुले पनि सजिलै यसरी नै युज गर्न सक्नुहुन्छ, त्यो फ्याँक्नु पर्दैन। मेरो बनिसक्यो अचार, रेडी भइसकेको छ मेरो अचार चाहिँ। कस्तो मिठो खाउँ खाउँ लाग्ने भइसकेको छ मेरो अचार। त्यसैले अब रेडी भइसक्यो मेरो अचार चाहिँ। अब केही समयको लागि 30 मिनटको लागि म चिसो हुन दिँदैछु। यो हो कन्टेनर सिसाको, अनि यसलाई चाहिँ एकदमै सफा अनि ओभानो हुनुपर्छ यो चाहिँ। अब म चाहिँ यसलाई प्याकिङ गर्दैछु है। मजाले यसरी चमचले अथवा तपाईलाई जे सजिलो लाग्छ त्यसको सहायताले मजाले भर्नुहोस् सिसाको बट्टाहरूमा। सिसाको बट्टा छैन भने प्लास्टिकको बट्टामा तपाईहरुले प्याक गर्दा पनि हुन्छ। एयर कन्टेनर टाइट गरेर राख्नुहोस्, एयर चाहिँ भित्र सितिमिति नछिरोस् भनेर। मैले यो चाहिँ तत्कालै खानको लागि बनाएको हो, त्यसैले थोरै बनाएको छु। यसरी मजाले भरेर राख्न सक्नुहुन्छ अनि मजाले आफ्नो बच्चाहरूलाई खाजासँग, खानासँग या कसैलाई गिफ्ट दिनु छ, साथीभाइ आफ्नो आफन्तहरूलाई दिनु छ भने पनि सजिलै तपाईले दिन सक्नुहुन्छ। सजिलो तरिकाले बनाएर दिन सक्नुहुन्छ हर कसैलाई। अनि आफ्नो घरमा पनि मजाले आफ्नो परिवारसँग बसेर खाएर इन्जोय पनि गर्न सक्नुहुन्छ। एकदमै सजिलो तरिका छ है त साथीहरू, तपाईहरुले पनि बनाउनुहोस् अनि खानुहोस् फ्यामिली साथीभाइ सबैसँग मिलेर। मैले चाहिँ यसरी बनाएँ अनि अब राख्दैछु यो चाहिँ। वाउ, कस्तो राम्रो नि। अनि भिडियोलाई मन पर्यो भने लाइक एन्ड सब्स्क्राइब गर्न नबिर्सनुहोला, सेयर पनि गरिदिनु।